नुपा रहेछ, साङ्गुदिम सकमा पेक्पा रहेछ, सुकुन्दिम खुङमा नुप्ली रहेछ, एकमा नुपामा
यता सबै देखाउनु टाढाबाट।
हुन्छ लानु।
चुपा रहेछ। जन्म विक्रम सम्वत 2013 3 29 गते, स्वर्गरोहण विक्रम सम्वत 2083 साल साउन 3 गते, किराँत याक्थुङ मेचीनगर 11 सचिव गणेश साम्सुवाङको गोपिने पिता ज्ञानबहादुर साम्सुवाङ यही मिति 2083 साल साउन 3 गते 70 वर्षको उमेरमा भएको दुःखद निधनले समस्त किराँत याक्थुङ चुम्लुङ परिवार अत्यन्त स्तब्ध एवं मर्माहत भएको छ। जिल्ला ताप्लेजुङका छिगोटे गाविस 5मा बुबा माङवीर साम्सुवाङ र आमा मङ्गली माया साम्सुवाङको साइला सुपुत्रको रूपमा विक्रम सम्वत 2013 साल असार 29 गते जन्म भई हुर्की बढी विक्रम सम्वत 2037 सालमा स्वर्गीय टुङ्गमाया महाजनसँग वैवाहिक बन्धनमा बाँधिनु भई जीवनयापनको क्रममा 2071 सालदेखि झापाको मेचीनगर 11 भाइगन सितना टोलमा स्थायी बसोबास गर्दै आउनु भएको थियो। स्वर्गीय ज्ञानबहादुर साम्सुवाङ अत्यन्त मिलनसार र समाजसेवी, मितभाषी एवं साम्सुवाङ परिवारको एक अप्रिय व्यक्ति हुनुहुन्थ्यो। उहाँको निधनले परिवारले एक असल अभिभावक गुमाउनु परेको छ र उहाँको देहावसान परिजन तथा समाज अपूरणीय क्षति पुगेको छ भन्ने सिङ्गो समाज नै शोकमग्न बनेको छ। अन्त दुःख यस घडीमा रहनुहुने उहाँका शोकालु परिवारजन छोरा बुहारी गणेश सनम खम्बा साम्सुवाङ र ठाकुर सिंह प्लस इन्दिरा एङदेन साम्सुवाङ, छोरा इलाराज साम्सुवाङ, छोरा बुहारी दुर्गा प्रसाद र मुना थेबे साम्सुवाङ, नाति नातिनीहरू विशाल साइन्सा, जानकी, सेसेमा, इन्ना साम्सुवाङ लगायत सम्पूर्ण साम्सुवाङ परिवार आफन्त इष्टमित्रजन पर्न गएको शोक सहन गर्ने आत्मबल साझेर नेवाफुङ माङले प्रदान गरून् भन्दै शोक प्राप्त परिवारजन गहिरो दुःखद एवं समवेदना प्रकट गर्दै साथै विगत आत्माको चिर शान्तिको कामना सहित भापुङ श्रद्धाञ्जली जारी गर्दछु। महासचिव सन्ध्या सिद्धु नालो, अध्यक्ष वीरबहादुर लिङ्गदेन, कोषाध्यक्ष रिङकुमार थेबे, किराँत याक्थुङ चुम्लुङ परिवार। यो समवेदना पत्र के अरे हस्तान्तरण गरिदिनु हाम्रो मेचीनगर 11 याक्थुङ चुम्लुङ र हाम्रो वरिष्ठ सल्लाहकार कालीबाबु प्रधानलाई। काली परिवार।
धन्यवाद। आजको घडीमा सम्पूर्ण हामीले नचाहँदा नचाहँदै पनि त्यो मान्छेको जन्मपछि मृत्यु निश्चित छ। त्यसैले उहाँको चिर शान्ति, आत्माले शान्ति पाओस् भन्दै वैकुण्ठमा बास होस् सबैजनालाई हामीले भन्दै म
हामीले आर्थिक सहयोग अस्ति हामीले व्यस्तता दिनु भ्यायौँ त उहाँको के अरे कात्रो किन्ने भनेर मलाई खर्च दिए हामी 2000 दिने चलन थियो, त्यो पनि उहाँले नै यहीँ दिने।
ल धन्यवाद छ सामसुवाङ परिवारको तर्फबाट, शोकाकुल परिवार गणेश प्लस ठाकुर सिंह लगायत सम्पूर्ण परिवारको तर्फबाट किराँत याक्थुङ चुम्लुङलाई संवेदना यहाँ प्रकट गर्नुभएकोमा हार्दिक हार्दिक धन्यवाद दिँदै हाम्रो संवेदना कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
खै लु त यो।
खै कान्छी दिदी? ए।